यहाँ एउटा प्रश्न राख्नु भएको छ अभिभावकले, मेरो बाबुले दुध खाएपछि कति छिटो छिटो सास फेर्छ, 1.5 मन्थको भयो, को बेला बेलामा छिटो छिटो सास फेरिरहन्छ, के भएर होला भन्नुभएको छ। अब बच्चाको कस्तो हुन्छ भन्दा एउटा सास फेर्ने प्याटर्न, यो रेस्पिरेटरी सेन्टर भन्छौँ ब्रेनमा, यो राम्रोसँग विकास नभएको हुनाले अलि इरेगुलर टाइपको हुन्छ। कुनै बेला अलि फास्ट फास्ट सास फेर्ने र कुनै बेलामा एकदम झ्याप्पै रोकिएको जस्तो गर्ने पनि गर्छन्। अब यो अवस्थामा हामीले त्यही भएर डक्टरहरूले श्वास प्रश्वास काउन्ट गर्दा फुल 1 मिनट काउन्ट गर्ने गर्छौँ। त्यो एकैछिन काउन्ट गरेर अथवा 6 सेकेन्डमा काउन्ट गर्ने अनि 10ले गुणन गरेर 1 मिनटको रेट त्यसरी निकाल्ने भन्ने हुँदैन। त्यो र बच्चाको अलिक इरेगुलर टाइपको हुन्छ र कुनै बेला फास्ट कुनै बेला स्लो हुन्छ। तपाईँको बच्चाले राम्रोसँग दुध चुसिरहेछ भने र कोखा हान्ने गरेको छैन भने, कोखा पनि हान्छ कति बच्चाहरूको यदि फोक्सोमा प्रब्लमहरू छ भने, त्यो छैन भने तपाईँले चिन्ता गर्नु पर्दैन। तर धेरै नै दुःख दिन्छ। अब बच्चाको अरू लक्षणहरू पनि देखा पर्यो, खोकी पनि लाग्छ कहिलेकाहीँ, अब निलो निलो हुन्छ, अब त्यस्तो लक्षणहरू डेन्जर साइनहरू भन्छौँ, त्यो देखियो भने त अब हामीले फोक्सोको समस्या छ कि मुटुको रोगहरू छ कि त्यो हेर्न पर्ने हुन्छ। नत्र भने बेला बेलामा सास फेऱ्यो भन्दैमा तपाईँले एकदम राम्रोसँग ग्रोथ भइरहेको बच्चा र जसले बल लगाएर दुध तानिरहेको हुन्छ यस्तो बच्चामा तपाईँले चिन्ता गरिहाल्नुपर्ने विषय हुँदैन।